एकदमै नागरिकता बनाउने कुरामा अत्याधिक घुस लिएको भन्ने कुरा पनि मलाई दुई तीनचोटि सूचना आएको छ। तर उहाँहरूले अहिलेसम्म त जागिर खान पाएको थिइनँ, होटलमा त बस्न पाएको थिइनँ, 1,50,000 तिराउँदा बस्न पाएको छु, जब पाएको छु, नल्याइदिनु न दिदी प्लिज, तर मैले बनाएकै हो भन्नुहुन्छ। र यो नागरिकताबाट कमाउने काम चाहिँ जनप्रतिनिधिहरूले अन्त्य गर्नु होला, होइन भने एक दिन ठुलै बेइज्जती खेप्नु पर्ला। यो पनि मलाई सूचना आएको छ। सचिनको लागि सबैलाई अनुरोध गर्न चाहे।
जनप्रतिनिधिहरूले नागरिकताबाट निकै कमाए भन्ने सङ्गीन आरोप आयो। कसले कमाएको हो? प्रश्नकर्तालाई म भोलि नै मलाई भेट्नका लागि, प्रमाणसहित भेट्नका लागि म अनुरोध गर्न चाहन्छु, आउनुहोस्। होइन, त्यो जे पाए त्यही गरेको छ, होइन?
प्रुफ छ मसँग। I have a proof, I have a many proof, proof छ मसँग। तर तपाईँले दिनु जेसुकै होस्, I have a proof.
I have a many proof हुँदैन, होइन?
के छ तपाईँले दिनुपर्ने के कारण छ?
है, I have a many proof हुँदैन, मिलेन, इङ्ग्लिस मिलेन।
नो होस् न, मिले नमिले ल मसँग प्रुफ छ। तपाईँ चाहिँ को त प्रमाण माग्ने भन्नु न त?
नागरिकतै बेच्ने
मेयरले कारवाही गर्ने हो?
नगर प्रमुख हो। नगर प्रमुखले जे पनि गर्छ, नगर प्रमुखले जे पनि गर्न सक्छ, जे पनि गर्न सक्छ, जे पनि गर्न सक्छ।
नगर प्रमुखले नागरिकताको विषयमा कारवाही गर्ने हो? कसो जे पनि गर्न सक्छ? के कस्तो जे पनि गर्न सक्छ भने पुलिस बोलाएर यो कारवाही हो?
म कारवाहीमा ल्याउँछु, दायरामा ल्याउँछु, होइन, कारवाहीमा ल्याउँछु, दायरामा ल्याउँछु।
बोल्दैमा बोलै तपाईँ पुलिस बोलाइहाल्ने त्यही हो कारवाही?
धेरै बोल्नुभयो होइन, तपाईँ धेरै बोल्नुभयो नि त, होइन, धेरै बोल्नुभयो
कसरी धेरै? नो, कसरी धेरै? मेरो तपाईँले चरित्र हत्या गर्नुभयो त म किन नबोल्नु?
कहाँ?
पटक पटक मेरो बारेमा लेख्नुहुन्छ।
हो हो, पटक पटक लेख्यो होइन त।
त्यत्रा विषयमा बोलेको मैले हिजो, अनि फोकस चाहिँ नागरिकताको विषयमा बोले, घोक्रे ख्याक लाउन खोजेको। म डराउँछु जस्तो लाग्छ? प्रमाण छ र त बोलेको थिएँ।
नागरिकता बेच्यो भन्नुभयो नि त।
तपाईँले अनि त्यहाँ किन प्रमाणसहित बोलो भन्नुभयो त?
अब हामीले
मैले गुनासो आयो भने तपाईँ उत्तिकै असल मेयर हुनुहुन्थ्यो भने बहिनी कहाँ हो के थियो आउनु है आज कुरा गरौँ भन्नुहुन्थ्यो होला।
त्यो त तपाईँले भन्नु पर्यो नि
तपाईँको त्यो हैसियत देखिएन। स्टन्टबाजी गरेर तिन चारवटा स्ट्याटस केटाकेटी खेले जस्तो।
तपाईँले धेरै नै के अरे गर्नुभयो कि, अब धेरै नै गर्नुभयो, धेरै नै गर्नुभयो, अब धेरै नै गर्नुभयो, अब अनेक परिक्रमा भन्नु होइन।
तपाईँले त्यसमा दुनियाँ सङ्गीता मेरो यो हो त्यो हो गर्लफ्रेन्ड हो भन्दै हिँड्नुहुन्छ अहिले त। तपाईँको पनि छोरीको हरेक कुरा छ, मैले प्रमाणसहित बोल्नु पर्यो भनेर नि।
ए बहिनी, त्यो उसलाई बाहिर निकाल है, बाहिर निकाल, बाहिर निकाल।
तपाईँको दादागिरी शैलीमा होइन, मलाई बाहिर जाऊ तपाईँले छुनु पर्दैन, म आफै जान्छु, म आफै जान्छु, म आफै।
जसलाई
पुलिसले पक्रेर लग्नुपर्छ भन्ने छैन, म आफै जान्छु, म आफै जान्छु। मलाई किन तानेर लग्नुपर्छ भन्ने छैन, म आफै जान्छु, म आफै जान्छु। किन तान्नु पर्यो मलाई? कुरा छैन, म हिँडिहाल्छु, म आफै हिँड्छु। मलाई छोड्नु, नो टच। किन म अपाङ्ग हो र? मैले निस्किन आउँदैन? जानु, तपाईँ जानु, म आफै निस्किन्छु। गो। के हो यो तपाईँहरूको शैली? पुलिस भन्ने बित्तिकै के हो यो? के हो यो? तपाईँले के जसलाई भन्नु त्यसलाई आएर पक्रिनुहुन्छ? तपाईँ जानु भएन। जे भन्दा त्यही त्यति। ल पक्र्नु, मेरो चरित्र मेयरलाई पक्र्नु, ल मेयरलाई पक्र्नु, नेपाल पुलिस हो भने चरित्र हत्या भइरहेछ। तपाईँ जानु, म आफै निस्किन्छु। जानु, म निस्किन्छु। बोल्नै नपाउने हुन्छ? यहाँ मेरो बेइज्जत भएको छ, मेरो बेइज्जत भएको छ।
नागरिकले बोल्न नपाउने कस्तो शासन हो यो?
जे पाइ त्यही लेख्नेहरूलाई
निकाल्नु के अरे, ऊ निकालेर लानुहोस् न बाहिर।
म आफै निस्किन्छु, सबै म आफै निस्किन्छु।
आफै निस्किन्छ।
जानु, नछुनु मलाई, जानु बाहिर जानु, पहिले म आफै निस्किन्छु। बाहिर जानु, म निस्किन्छु, जानु बाहिर।
तपाईँहरू को निकाल्ने? मेयरले त्यत्रो दादागिरी देखाउने?
म सुरुमा पत्रकार हो, मेरो कुरा गर्ने हैसियत छ, म गर्छु।
तिमीहरूको घर होइन है मान्छे हो, घर होइन है तिमीहरूको, ल तिमीहरूको घर होइन, तिमीहरूको घर मेला बजार रक्सी भट्टी होइन है, याद गर।
जानु, जानु, जानु बाहिर। तपाईँ जानु न बाहिर, किन बाहिर हिँड्नु? बोल्न नपाउने भन्ने हुन्छ दादागिरी? बोल्नै नपाउँदा पुलिस ल्याउने? तपाईँहरू बाहिर जानु, म आफै निस्किन्छु। म निस्किन्छु, बाहिर जानु, मलाई नघेर्नु, मलाई नघेर्नु, बाहिर जानु, म आफै निस्किन्छु।
तपाईँहरू जानुहोस् न, सुन्नु भएन के
म निस्किन्छु, मलाई नघेर्नु, मलाई नघेर्नु।
लगेर जानु।
म सबैजना बाहिर जानु, म आफै निस्किन्छु। पुलिस यहाँ हुनु भएन, पुलिसको यहाँ हुनु भएन।
महिला प्रहरी लगेर जानुहोस् ले बाहिर, धेरै
बाहिर जानु, म निस्किन्छु है। मलाई नछुनु, मलाई फेरि म उल्टै पुलिसलाई कुद्दा हाल्छु। मेरो केही गरेको छैन, मैले असाइनमेन्ट गरेको छैन, नो, मैले त्यहाँ मसँग केही छैन, मसँग के छैन, मैले के हो? बाहिर जानु, म निस्किन्छु, निस्किन्छु, जानु न बाहिर। मैले के गरेन? पुलिसलाई मैले के गरेको छु? बोल्न नपाउने छाडा बोलेको छु भने आएर बाहिर जानु, म निस्किन्छु। पुलिस वरिपरि नआउनु, पुलिसको दादागिरीले चाहिँ निस्किँदिनँ, यहीँ बस्छु, मेरो नगरपालिका हो, बाहिर जानु, म निस्किन्छु। अनि पुलिस वरिपरि भएर निस्किँदिनँ, यो दादागिरी नगर्नु।
धेरै धेरै हल्ला।